यहाँ धेरैले सोध्नुभयो, कन्फ्युजन भएको जस्तो बुझेँ मैले, त्यसले गर्दा मैले भिडियो बनाउनु महत्त्वपूर्ण ठाने, लेख्नुभन्दा पनि। लेख्दाखेरि धेरै अझ कन्फ्युजन हुँदो रहेछ। ऱ्यापिड टेस्टले के गर्छ भन्दाखेरि हाम्रो रगतमा हाम्रो प्रतिरोधात्मक शक्ति यानि कि इम्युनिटीले बनाएको प्रोटिन यानि कि एन्टिबडी डिटेक्ट गर्ने हो। एन्टिबडी मुख्य आइजिएम र आइजिजी भन्छौँ। त्यो भनेको कम्तीमा 3 देखि 4 दिन र बढीमा 5-6 महिनासम्म देखिन्छ जिउमा, यदि सङ्क्रमण कसैलाई भएको छ भने। सङ्क्रमण सुरु भएपछि 3 देखि 4 दिनदेखि सुरु भएको एन्टिबडी प्रोडक्सन 6 महिनासम्म देखिन सक्छ। आइजिएम आइजिजीमा भर पर्छ। अहिलेको ऱ्यापिड अहिले देशले चलाएको चाहिँ त्यो दुवै आइजिएम आइजिजी मिक्स छ। त्यसले गर्दा कम्तीमा 3 देखि 4 दिन लाग्छ सङ्क्रमण सुरु भएपछि, तर पछि 6 महिनासम्म पनि कसैलाई सङ्क्रमण कुनै समय भएको छ भने त्यसले देखाउँछ। त्यसले गर्दाखेरि जस्तो अहिले कुनै कुनै देखिएको छ पेप्सी कोलामा, यो मान्छे बिरामी भएर अस्पताल गएर चेक भएर टेस्ट भयो होइन कि यो मान्छेले यो के कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा उहाँलाई गएर पत्ता लागेको भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि ऱ्यापिडबाट कुनै मान्छे पत्ता लगाउनु भनेकोमा सबैजना आत्तिनु पर्दैन। यो भनेको स्वाभाविक हो। अब 3 महिना अगाडि भएको इन्फेक्सन भने समात्छ, 1 हप्ता अगाडि भएको भने समात्छ, 1 महिना अगाडि भएको भने समात्छ। ऱ्यापिडको एउटा रमाइलो त्यो हो। तर एउटा कुरा त्यसले के गर्दैन भन्दाखेरि आजको दिनमा कोही व्यक्तिलाई सङ्क्रमण छ कि छैन भने त्यो प्रश्नको उसले उत्तर दिन सक्दैन। त्यसको लागि PCR नै चाहिन्छ। त्यसले गर्दाखेरि म बारम्बार भन्छु, PCR भनेको पहिचानको लागि हो, RDT भनेको निगरानीको लागि हो, अथवा क्वारेन्टाइनमा बसेका मान्छेहरूको लागि, उहाँहरूलाई सङ्क्रमण बढेको छ कि छैन अथवा घट्ने क्रममा छ कि छैन हेर्नको लागि राखिएको प्रविधि हो। त्यही हो। एउटा कुरा चाहिँ के भन्दाखेरि सङ्क्रमण अहिले सरिरहेको छ, यो अझ बढ्छ, यो रोकिएको छैन, तर यसको मृत्युदर एकदम कम हुनाले तपाईँहरू आत्तिनु पर्दैन। विश्व स्वास्थ्य सङ्गठनले जे भने पनि नेपालको हकमा र अरू संसारका अरू विभिन्न देशको हकमा चाहिँ यसले मार्न सक्ने क्षमता कम भएको हुनाले सङ्क्रमण सर्छ, तर मृत्युदर चाहिँ घटी नै रहेको छ। त्यसले गर्दा त्यो एउटा कुरा। दोस्रो कुरा, लक्षण बिनाका सङ्क्रमितले अरूलाई सार्न सक्ने भन्ने कुरा पुष्टि भइसक्यो, हिजो मात्र आइसकेको छ जर्नलमा। त्यसले गर्दा अब निगरानी एकदमै गाह्रो हुन्छ र यो रोगले अब एउटा साधारण रुगाखोकीको रूप धारण गरेर वर्षेनी हामीसँग हामी माझ बस्ने देखिया छ, साधारण रुगाखोकी इन्फ्लुएन्जा जस्तै। त्यसको लागि पनि हामी प्रिपेयर हौँ। त्यसले गर्दा आत्तिनु पर्दैन। अब सामान्य सावधानी दुईवटा कुरा। एउटा, तपाईँलाई रुगाखोकी लागेको छ, कसै आछ्यु आएको छ भने अरूको मुखमा गएर अरूको नाकमा आएर आछ्यु नगरिदियो होला कि कुहिनोले यसरी छेकेर अथवा रुमालले छेकेर आछ्यु गरेर होला। पहिले त्यति गऱ्यो भने तपाईँले अरूलाई सार्नुहुन्न। र आफूलाई बच्च चाहिँ तपाईँ साबुन पानीले हात धुने अथवा ह्यान्ड सेनिटाइजरले पटक पटक आफूलाई सफा राख्ने गर्नुभयो भने अरूको सर्ने तपाईँलाई सम्भावना कम हुन्छ। त्यसले गर्दा यो मैले छोटो जानकारीमूलक भिडियो राखेँ। यो तपाईँहरूको हामीहरूको जनहितमा जारी छ। नआत्तिकन आफ्नो तरिकाले अगाडि बढौँ। सबै थोक सबै बिस्तारै आफै निर्मूल हुँदै जान्छ 2-3 हप्ताभित्रमा। Thank you, bye.